भिडियोहरूको लागि चाहिँ म यही च्यानलमा गर्छु वा अर्को च्यानल खोल्छु। तर चाहिँ भुइँचालो आयो, कसलाई डर लाग्यो भुइँचालोदेखि? कसैको प्यारो बन्नु छ भने, इज्जत पाउनु छ भने चाहिँ तपाईँहरूसँग चाहिँ पैसा हुनु एकदमै जरुरी छ। पैसा हुँदा मात्र आफ्नो हुन्छन् क्या मान्छेहरू। दर्शन नमस्ते, hello everyone, welcome back to my another new vlog होइन। आजको नयाँ डे नयाँ भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई एकदमै मनैबाट मनैबाट स्वागत भन्न चाहन्छु। साथीहरू, आज धेरै दिनपछि चाहिँ मैले भ्लग गरिरहेको छु। मैले अस्ति न्युजहरू एक दुईवटा न्युज त के भन्नु होइन, बोल्न मन लागेको कुराहरू सचिनको बारेमा पनि मैले भिडियोहरू पनि हालेको थिएँ। योपालिको ह्याप्पी न्यु इयरमा होइन मैले विसहरू पनि गर्न पाइनँ। मैले यो आएको नयाँ ह्याप्पी न्यु इयर जुन छ नि 2025, अब हाम्रो त नेपालीको त होइन तर विश्व नै 2025 होइन एडीमा चलिरहेको छ विश्व नै भनिसकेपछि नेपालभन्दा बाहेकका देशहरूमा चाहिँ एडी नै चलिरहेको छ 2025 चाहिँ। संसार विश्व संसारभरिका विश्वका मानिसहरूको फेरि भन्ने विश्वभरिका मानिसहरूको चाहिँ ह्याप्पी न्यु इयर रहेको थियो साथीहरू। मैले चाहिँ होइन अब कसैलाई पनि ह्याप्पी न्यु इयर भन्न पनि सकिनँ भिडियो, किनकि मैले भिडियो बनाएको थिइनँ नि त। अनि त्यसपछि अब म बिरामी भएँ, मेरो छोरी बिरामी भएँ होइन, मेरो छोरो बिरामी भयो होइन। के गर्ने त, यसो गर्छु गर्छु, कस्तो खालको हाँसेको कोरा कोरा, कस्तो खालको हाँसेको भन् फेरि हाँस त गर त लु, मम्मीलाई जिस्काएको हो कि होइन? अनि साथीहरू त्यही भएको भएर अनि मैले चाहिँ भिडियोहरू धेरै नै बनाउनु पाइनँ। यो महिना चाहिँ मेरो लागि के हो, कालखण्ड होइन, कालखण्ड होइन, नराम्रो दिन जस्तो भयो क्या। राम्रो गरी भिडियो पनि बनाउनु पाएको छैन। राम्रो गरी मैले रेगुलर दिन नबिराइकन भिडियो हालिरहेको थिएँ। अहिले चाहिँ आज हाल्ने, भोलि नहाल्ने, भोलि हाल्ने, पर्सि नहाल्ने, त्यस्तै त्यस्तै नै भइरहेको छ क्या, जिगज्याग भइरहेको छ। अब सो अब आजबाट चाहिँ कन्टिन्यू गर्ने चाहिँ म प्रयास गर्छु, कोसिस गर्छु होइन हरदम। अनि त्यसपछि जसरी मलाई योभन्दा अगाडिका भिडियोहरूमा माया गरिदिनु भएको थियो त्यस्तै नै माया गरिदिनु होला, त्योभन्दा अझै नै बढी माया गरिदिनु होला साथीहरू भन्न चाहन्छु। अनि त्यसपछि पहिलाको भन्दा म निखारिएको छु होइन। अनि निखारिएको भनेको मतलब चाहिँ अलिकति ओभर कन्फिडेन्स चाहिँ होइन, कन्फिडेन्स लेभल मेरो हल्का बढेको छ। त्यो चाहिँ सबै तपाईँहरूको मायाले गर्दाखेरि साथीहरू होइन। तपाईँहरूको माया पाउनु मेरो लागि चाहिँ सौभाग्यको
मामु छिटो मेरो कपाल
कुरा हो। कपाल कोर्दिनु ल। अब साथीहरू मैले मेरो छोरीको चाहिँ कपाल कोरिदिनु पर्ने हुन्छ होइन। मैले चाहिँ मेरो छोरीको चाहिँ कपाल पनि कोरिदिइसकेँ। अब छोरीलाई चाहिँ स्कुल लानुपर्ने हुन्छ होइन। म बाटोको भ्लग गर्दिनँ, मलाई छोरीले ढिलो भयो ढिलो भयो हजुरले भ्लग गरेपछि बोल्दै बोल्दै हिँडिसिन्छ भनेर भन्छ होइन। अनि त्यसपछि अब छोरी चाहिँ स्कुल, अब छोरीलाई चाहिँ म स्कुल लिएर जान्छु।
यतिको यतिको।
बाई गरिदियो, बाई, भरे भेट्नु भन, भरे भेट्नु भन न, भरे भेट्ने।
बाई। खाना खान्छु।
फाइनली साथीहरू मैले चाहिँ छोरीलाई पनि पुऱ्याएर आइसकेँ होइन। आज चाहिँ मेरो कार्यक्रम भनेको चाहिँ खिर पकाउने कार्यक्रम छ। ओ गड, बाहिरको आवाज केही पनि सुन्दैन होला है साथीहरू। आज चाहिँ मेरो कार्यक्रम भनेको चाहिँ खिर पकाउने कार्यक्रम छ होइन। अनि त्यसपछि हिजो बेलुका नै मैले चाहिँ खिर दुधहरू लिएर आइसकेको थिएँ। अब हिजो बेलुकाको चाहिँ खिर खाने कार्यक्रम क्यान्सल भयो होइन। अनि मेरो छोरीको चाहिँ फेभरेट हो खिर भनेको चाहिँ। अब म चाहिँ खिर पकाउनको लागि चाहिँ सुरुमा दुध उमाल्नु पर्ने हुन्छ। हेर्नु होला यो दुध हो यी होइन। साथीहरू यहाँ खिर पनि सबै रेडी पकाउँदैछु होइन। मैले यो खिरमा चाहिँ राखेको छु यो ताइचिन चामल होइन, किसमिस अनि ड्राई फ्रुट्सहरू राखेको छु। अनि त्यसपछि चिनी, मरिच, जाइदाना सबै कुरा हालेको छु। अब यसलाई सानो ग्यासमा टक्क मन्द मन्द गरेर चाहिँ पकाउनु पर्ने हुन्छ। खिरसँग खाने तरकारीको लागि चाहिँ काउली अनि आलु चाहिँ यसरी आलु चाहिँ मिसाएर अब म यिनीहरूको चाहिँ तरकारी मिठो तरिकाले पकाउँछु। अघि मैले के के राखेँ खिरमा भनेर चाहिँ मैले उयो गर्न खोजेको थिएँ क्या, के भन्छ राख्न खोजेको थिएँ। तर अब त्यही हो, अब बाबु रोको रोइ गरो, अब बाबुलाई पछाडिपट्टि राखेर भिडियो गर्न सम्भव भएन साथीहरू होइन। मैले चाहिँ खिरमा तपाईँलाई मैले जानकारी गराइहालेँ तपाईँहरूलाई। मैले चाहिँ खिरमा राखेको छु त्यो क्या किसमिस, काजु, नरिवल अनि त्यसपछि जाइदाना। सरी, बोल्दा बोल्दा मेरो चाहिँ खोकी आयो क्या, कस्तो साह्रो खोक्यो, कस्तो खोकी आयो भन्दाखेरि। अनि त्यही त मैले अघि भनिहालेँ, जाइदाना होइन, किसमिस, मरिच अनि ड्राई फ्रुट्सहरू अनि ताइचिन चामल त हाल्नै पर्यो होइन। अनि त्यसपछि चिनी हालेको छु। अनि त्यसमा पनि राखेको छु मैले त्यसमा होइन, अलिअलि कफहरू जान्छ भनेर। जाडोको लागि तातो तातो खिर खानुपर्छ, जाडो मेटाउँछ भनेर होइन। अब आजबाट चाहिँ हल्का घाम पनि लाग्यो, हिजोसम्म चाहिँ ढुस्से लागेर कस्तो भएको थियो काठमाडौँमा पनि, जाडो एकदमै भएको थियो। अनि हाम्रो घरमा सबैजना बिरामी भयौँ क्या, छोरा छोरी म अनि मेरो सासु मम्मी पनि बिरामी हुनुहुन्छ। अनि उहाँलाई पनि अब त्यही हो, गाह्रो नै भएको, चिसोले गर्दा निमोनिया भएको छ होइन। अनि उहाँ पनि हल्का आजबाट चाहिँ अलिअलि राम्रो हुनुभएको छ भनेर चाहिँ मैले जानकारी पाएको छु। म पनि भेट्नु चाहिँ गएको थिएँ। जिन्दगी भनेको यस्तै नै हो होइन, दुःख सुख अनि के भन्छन् अरे, दुःख सुख अनि बिरामी सिरामी हुँदा हुँदै पल्टिँदै उल्टिँदै गुल्टिँदै चाहिँ जीवन चाहिँ सुल्टिन्छ मान्छेको होइन। जति पनि बाँचिन्छ हाँसी खुसी रमाइलो गरेर चाहिँ बाँच्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो। म चाहिँ अहिले एकदमै पोजिटिभ पर्सन भएको छु है। यो एक वर्षदेखि यता चाहिँ म एकदमै पोजिटिभ पर्सन भएको छु। एकदमै म हरेक कुरालाई पोजिटिभ वेमा लिन्छु। म योभन्दा अगाडि चाहिँ खासै पोजिटिभ चाहिँ थिइनँ है, ठिक ठिकै पोजिटिभ थिएँ होइन। अहिले चाहिँ पोजिटिभ, धेरै नै पोजिटिभ भएको छु। यो सबै चाहिँ मेरो श्रीमानको कारणले भयो। अनि त्यसपछि मेरो जीवनमा घटेका घटनाहरू होइन, उमेर सँगसँगै बढ्दो उमेर सँगसँगै परिपक्वता पनि ममा केही हदसम्म आएको छ भन्ने चाहिँ मलाई लागेको छ। किनकि पहिला पहिला मलाई कसैले केही भन्यो भने नि आमामामामा म कहाँ सहन्थेँ हौ, तुक्को त्यो जवाब दिन्थेँ। तर आजभोलि चाहिँ म धेरै नै सुध्रेको छु, धेरै नै ज्ञानी भएको छु म आजभोलि चाहिँ। मलाई आफैलाई नै फिल भइसकेको छ। किनकि मान्छेहरूले जे जे भने पनि, जसो जसो भने पनि, राम्रो भने पनि नराम्रो भने पनि म कम बोल्ने कम सुन्ने ह्याबिट चाहिँ गर्दैछु। तपाईँहरू पनि गर्नुहोला। मान्छेले गर्न त भन्न त कति भन्छन् भन्छन् साथीहरू, सहनुपर्छ, सहेको सिद्ध कहीँ पनि जाँदैन। अनि त्यसपछि अहिलेको जमाना भनेको चाहिँ मनी माइन्डेड जमाना हो क्या, मनी माइन्डेड जमाना हो। जोसँग पैसा हुन्छ होइन, अहिलेको जमानामा चाहिँ पैसा हुँदा मात्र आफ्नो हुन्छन् क्या मान्छेहरू। यदि तपाईँहरूलाई कसैको आफ्नो हुनु छ भने, कसैको प्यारो बन्नु छ भने, इज्जत पाउनु छ भने चाहिँ तपाईँहरूसँग चाहिँ पैसा हुनु एकदमै जरुरी छ होइन। पैसा मनी माइन्डेड जमाना हो नि त यो त। एकदमै पैसा क्या, पैसा भयो भने त्यो मान्छे राम्रो हुन्छ, पैसा भएन भने त्यही मान्छे चाहिँ दुश्मन नराम्रो हुन्छ। कतिपय कुराहरू त आफूले भोगियो पनि देखियो पनि होइन, अरूको हेर्दा पनि आफ्नो हेर्दा पनि त्यस्तै नै लाग्छ मलाई चाहिँ। जिन्दगी भनेको एउटा खेल हो अनि सङ्घर्षको मैदान हो। व्याख्या गर्न मलाई आउँदैन जीवनको बारेमा, जीवन भोग्नु धेरै नै छ। जीवनको बारेमा व्याख्या गर्न त मान्छे पछिको हुन्छ क्या, त्यो व्याख्या हुन्छ क्या। अब मेरो व्याख्यामा त्यही हो, जीवन भनेको सङ्घर्ष, दुःख सुखको चौतारी होइन। अब अरूको परिभाषामा अरू नै हुन्छ साथीहरू। अनि जस्तो छ जे छ खुसी रहनुपर्छ भन्ने कुरा पनि मैले जानेको छु, सिकेको छु, बुझेको छु। अहिलेको जुन परिस्थितिबाट म गुज्रिरहेको छु होइन, अहिलेको समयमा, अहिले केही समय देखेर चाहिँ मलाई मान्छेहरूले जे जे भने पनि नि म इग्नोर गरिदिन्छु क्या। किनकि मैले जे बुझेको छु, नेगेटिभ पर्सनहरूसँग नभेट्ने, नेगेटिभ मान्छेहरू लाग्छ भने वार्तालाप नगर्ने, कम बोल्ने, चुप रहने होइन। अनि त्यसपछि नेगेटिभ मान्छेहरू जस्तो अब जो मान्छेले तपाईँलाई इज्जत गर्दैन, जो मान्छेले तपाईँलाई भनेर भ्यालु दिँदैन नि, त्यो मान्छेहरूबाट चाहिँ अलिकति पर नै रहनुपर्छ। ठिक्क भेट्ने, ठिक्क गफ गर्ने गर्नुहोस्। म पनि त्यही नै गर्छु। अनि जस्तो नेगेटिभ फिल आउँछ नि त, म अब थाहा हुन्छ क्या यो मान्छेले मलाई राम्रो गर्दैन, यो मान्छेको मनमा म प्रति यस्तो छ विचार भनेर थाहा पाइयो भने चाहिँ त्यो मान्छेबाट केही कदम पछाडि नै हट्नु होला, त्यस्तै नै भन्छु म होइन। त्यही नै हो कुरा। किनकि त्यस्ता मान्छेहरूसँग वाद विवाद गरेर पनि केही हुनेवाला पनि छैन। बेकारमा तपाईँहरूको एनर्जी मात्र लस हुन्छ, बेकारमा तपाईँहरूको दिमाग मात्र खराब हुन्छ, बेकारमा तपाईँहरूलाई अनावश्यक टेन्सन मात्र हुन्छ क्या। अलिकति नेगेटिभ मान्छेहरूसँग चाहिँ धेरै नै धेरै घुलमिल पनि नहुनु होला। तपाईँहरूलाई जस्तो त्यो मान्छेसँग बाझ्नु जरुरी छैन क्या, झगडा गर्नु जरुरी छैन। अलिकति एक कदम पछाडि रहने, हेरिरहने, समयलाई पर्खिने होइन। समय कस्तो कस्तो आउँछ, कुन समयमा मान्छेले कस्तो व्यवहार गर्छन्, कुन समयमा मान्छेले के भन्छन् होइन। अहिलेको जमाना भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको भकारी रित्यो भने सबैभन्दा अगाडि चाहिँ मुसो भाग्छ कि, मुसो जुन मुसा हुन्छ नि उसले धान खानु पाइरहेको हुन्छ, अनि भकारी रित्तेपछि त के खान्छ, खाँदैन, खानु पाउँदैन नि त। अनि अर्को भकारी कहाँ छ त्यहाँ जान्छ क्या। त्यस्तो हुन्छ मान्छेको प्रवृत्ति भनेको साथीहरू होइन। अनि तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्छ मलाई बिचबिचमा प्रतिक्रिया पनि दिनु होला होइन। अनि मेरो भिडियोलाई चाहिँ सकेसम्म चाहिँ एकदमै फुल वाच गरिदिनु होला। फुल भिडियो वाच गरेर मलाई प्रतिक्रिया, मलाई सन्देश, मलाई सल्लाह, मलाई सुझाव, मैले अझै के गर्दा हुन्छ, मैले कसरी इम्प्रुभ गर्नुपर्छ होइन, मेरा कमी कमजोरी के छन्, कस्ता छन्, तपाईँहरूलाई लागेका जिज्ञासा, प्रश्नोत्तर होइन, प्रश्नहरू एकदमै धेरै गर्नु होला मलाई। म तपाईँहरूलाई एकदमै प्रफुल्ल भएर मनबाट तपाईँहरूलाई म त्यसको क्वेसनको एन्सर दिने चाहिँ कोसिस गर्छु र दिन्छु पनि होइन। अन्त अहिलेसम्म तपाईँहरूको मलाई एउटा पनि क्वेसन पनि आएको छैन, एउटा पनि प्रश्नोत्तर आएको छैन, प्रश्न आएको छैन जसको म उत्तर दिन चाहन्छु। मलाई एकदमै धेरै क्वेसन, मलाई एकदमै धेरै प्रतिक्रिया, मलाई एकदम धेरै कमेन्ट गरिदिनु होला भन्न चाहन्छु साथीहरू। चाँडै नै साथीहरू म कि अर्को च्यानल खोल्छु होइन, कि त यही च्यानलमा तपाईँहरूलाई सरप्राइजिङ आउनेछ होइन। म चाहिँ नि एउटा स्पेसल भिडियोहरू लिएर आउनेछु होइन। अनि अब त्यो स्पेसल भिडियोहरूको लागि चाहिँ म यही च्यानलमा गर्छु वा अर्को च्यानल खोल्छु, तपाईँहरूलाई म एकदमै जानकारी गराउनेछु साथीहरू होइन। अब यही फिल्डमा लागि परेको छु म पनि होइन। युट्युब क्षेत्रमा चाहिँ एउटा नयाँ युट्युबर बन्ने कोसिस गर्दैछु। राइजिङ युट्युबर चाहिँ हो होइन, राइजिङ युट्युबर त राइजिङ युट्युबरै हो, स्टार्टिङ युट्युबर, बिगिनर होइन, बिगिनर। म युट्युब क्षेत्रमा चाहिँ भर्खर भर्खर नयाँ छु होइन। नयाँ छु भन्दा पनि भयो 7-8 वर्ष, 7-8 महिना है, फेरि वर्ष भन्न आएछ, 7-8 महिना भयो मैले स्ट्रगल गरेको। स्ट्रगल गर्न बाँकी नै छ, केही पनि भएको छैन अहिले त होइन। अझै धेरै गर्नु छ, धेरै सङ्घर्ष गर्नु छ यही क्षेत्रमा, यही युट्युब क्षेत्रमा चाहिँ लागि पर्नु छ। एकदम मेहनतका साथ म तपाईँहरू माझ लागि पर्दैछु। फेरि बोल्दा बोल्दै फेरि मलाई कुकरको सिटीले धोका दियो साथीहरू। मैले अस्ति नै थाहा पाएको यो सिटी बजेपछि चाहिँ मैले बोलेको सुनिँदो रहेछ। म 10 दिनपछि चाहिँ मेरो कमब्याक भएछ साथीहरू युट्युबमा। 10 दिन चाहिँ गयो मेरो, गयो। फाइनली साथीहरू यो खिर चाहिँ बनाएको छ है, एकदमै राम्रो बनाएको छ खिर चाहिँ। यहाँ देख्न सक्नुहुन्छ खिर। आज चाहिँ खिर हामी खाने हो, खतरा तरिकाले मिठो भएको छ खिर चाहिँ। गुड मर्निङ साथीहरू, यो चाहिँ भोलिपल्ट बिहान हो होइन। हिजोबाट चाहिँ भिडियो कन्टिन्यू भइरहेको छ होइन। अनि त्यसपछि हिजोबाट भिडियो कन्टिन्यू हुनुको कारण चाहिँ साथीहरू मेरो हिजो चाहिँ कन्टेन्ट चाहिँ डिलिट भयो। मेरो छोरा चाहिँ मैले रेडी गरेको कन्टेन्ट डिलिट गरिदियो, सो अधुरो अपुरो रह्यो होइन। सो अब भोलिपल्ट बिहानबाट चाहिँ फेरि आजबाट म कन्टिन्यू गर्दैछु भ्लग होइन। अनि साथीहरू आज चाहिँ भुइँचालो आयो, कसलाई डर लाग्यो भुइँचालोदेखि? म चाहिँ है यहाँ बेडमा सुतिरहेको थिएँ, अनि फेरि लिरिक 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 हल्लायो, यति साह्रो डर लागेन मलाई, यति साह्रो डर लागेन यो भुइँचालोदेखि होइन। कस कसलाई डर लाग्यो भुइँचालोको चाहिँ, कस कसलाई चाहिँ एकदमै मुटु थरर कामो कमेन्ट गर्नु होला होइन। अनि त्यसपछि मेरो छोरा चाहिँ यहाँनिर हेर्नु नि, यहाँ हाई गरिदियो, हाई गरिदियो। अनि कस कसलाई भुइँचालोदेखि डर लाग्यो मलाई तल कमेन्ट गर्नु होला। मेरो त मुटु थुरुरु काम हो होइन। अनि हामी चाहिँ सबैजना गयौँ क्या तल, तल बाटोमा गएर बस्यौँ। लास्टमा त बाटोमा त कोही नै आएको रहेछ बिहान बिहानै होइन, कोही नै आएको रहेछ। हामी मात्र सब लाज लागेर फेरि फर्केर माथि रुममै आयौँ। र पनि निकै बेर हल्लायो है मलाई चाहिँ। यस्तो हल्लाएपछि चाहिँ है त्यो 72 सालको भुइँचालोको याद आउँछ होइन। यस्तो साह्रो डर लाग्दैन मलाई त, यस्तो साह्रो डर तुरुरु म त उल्टी नै आएको भनेको। भुइँचालो आयो साँच्ची भनेको मलाई उल्टी नै आयो। के गरेको बेबी? अनि साथीहरू म चाहिँ खाना पकाउँदैछु, तपाईँहरू के गर्दै हुनुहुन्छ? यहाँ चाहिँ बिहानको त्यही 9 क्रस भयो होइन। म चाहिँ खाना पकाउँदैछु। अनि मेरो छोरी चाहिँ खाजासाजा खाएर गई, स्कुलमा गई। नगर न बेबी, स्कुलमा गई, एक्जाम छ उसको। अब 12-1 बजीतिर आइहाल्छ। अनि बिस्तारै खाना बनाउँछु। अनि आमा छोरी मजाले बसेर मिठो मिठो खाना खान्छौँ। यहाँ हेर्नु साथीहरू, यसको बिगार ऊ कुर्सी ओछ्यायो होइन, अब त्यहाँमाथि बस्छ ऊ, लड्यो भने के हुन्छ बेबी? हेर्नु न यस्तो गर्छ यो बिगार यसको, सानो छैन सानो छैन। ऊ त्यहाँ नबस्ने, लु बस बस बस, आफै बस, मलाई बसाइदे भन्दैछ। लड्यो अब कहाँबाट चेपमा, लु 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 बस, लु लु बस बस, लु बस। ए अब यहाँ उभिएर ऊ चाहिँ खेलिरहन्छ क्या, त्यस्तो छ उसको चाहिँ पारा। मेरो चाहिँ दालको चाहिँ सिटी लागिसकेको छ साथीहरू। अब खाना चाहिँ मेरो पाक्न पाक्न लागिसकेको छ। दाल र खाना पकाउँछु अनि तरकारी चाहिँ एकछिनमा पकाउँछु। अनि नानी आएपछि मात्र खान्छु म, मलाई एक्लै खाना पनि मन लाग्दैन। मेरो छोरीले पनि के भन्छ भन्दाखेरि मम्मी मलाई चाहिँ होइन एकछिन ल, 1 मिनट, 1 मिनट। म चाहिँ होइन, यो सिटी लागेको बेला चाहिँ बोल्यो भने चाहिँ होइन, जति बोले पनि बोलेको सुनिँदो रहन्छ। सो त्यही भएको भएर म चाहिँ स्टप बस्न लागेको, आजभोलि चाहिँ नबोलिकन गरेर बस्न लागेको साथीहरू। अनि के गरेको त? फेरि नाच त, फेरि नाच्दैन? यहाँ हेर्नु साथीहरू, यिनीहरू यहाँ दुईजना चाहिँ बसिरहेका छन्। राम नरह न, म यहाँ भिडियो बनाइरहेको छु, बाहिर नरह न छोरी।
मामु।
बोलेको सुनिँदैन।
मामु, होइन, के भन्छ अरे? के भन्छ अरे त्यो? चाखु खाने दिन कहिले हो?
चाखु खाने दिन माघ 1 गते, माघको 1 गते पर्छ। किन?
बिदा छ। बिदा भ्याकेसन 5 दिन।
हो? ओके, मेरो भिडियो आएको छ, हेर, आएको छैन? आएको छ नि।
तोड्यो, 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 यता
लु, भयो, भयो, पर्दैन, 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 पर्दैन। लु, त्यहाँ ग्यास खोला। साथीहरू, अब म चाहिँ मेरो छोरा र मेरो छोरीलाई भोक लाग्यो अरे। दिउँसोको अहिले 4, 5 बज्यो होला, 4 कति बज्यो होइन। अब म चाहिँ टक्कै यिनीहरूलाई चाहिँ खाजापानी दिन्छु होइन। अनि यो बिस्कुट पनि लिएर आइसकेका छ यी नानीले खुवाउनलाई होइन साथीहरू। अनि मेरो भिडियो चाहिँ आज धेरै नै लामो भइसकेको छ। सो अब आजको भिडियो चाहिँ म यहीँनिर इन्डिङ गर्छु साथीहरू। ल भन्दै नानी आइज, नानी यहाँ आइज। तिमी आज इन्डिङ गर्देऊ, यहाँ न।
मैले गर्छु।
लु, आज गर्देऊ, यहाँ, यहाँ। साथीहरू, आज चाहिँ हाम्रो भिडियो चाहिँ मेरो छोरीले चाहिँ इन्डिङ गर्छ। यता आइज। यो चाहिँ फेरि बिहान दुध तताउनु गइरहेको छ, यसलाई मैले दुध तता भनेको छु साथीहरू। अनि त्यसपछि हाम्रो भिडियो नै लामो लामो भइसकेको छ। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने साथीहरू, म डेली भ्लग गर्छौँ। सो मेरो भिडियोलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अनि हेर्दा हेर्दै मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। मिठो मिठो कमेन्ट पनि छोडिदिनु होला। छोरी खोइ आएको भने कहाँ गयो फेरि यो? ए, यहाँ आइज ल, यहाँ, यहाँ आइज। ल, भर्खरै म ब्याक क्यामेरामा गर्छु। ल, आज हाम्रो चाहिँ भिडियोको इन्डिङ हुनेवाला छ। भन्दे छोरी खतरा तरिकाले।
हाम्रो भिडियोलाई लाइक, सेयर हाम्रो भिडियोलाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
त्यसरी होइन क्या, राम्रो तरिका।
Bye